दबिएर सबै मेरो मनमा छ, भन्नु अघि लेखे पनि शब्द सबै कम लाग्छ।
हो।
कुराहरू।
सो गाइस, क्लिप्स कस्तो लाग्यो? मजाको लाग्यो तपाईँलाई होइन? यो हाम्रो पोल्साको 6-7 दिन भयो भिडियो रिलिज भएको मार्केटमा होइन। 2.3 मिलियन पिपुलले हेरिसकेछन् होइन। धेरै दिन भयो, 6-7 दिन भयो। र आज मैले यो भिडियोमा रियाक्ट गर्न जाँदैछु। I hope तपाईँहरूले मेरो भिडियो मार्फत पनि मन पराइदिनुहुन्छ भन्ने मलाई लाग्छ होइन। ठिकै छ, आज यही भिडियोमा रियाक्ट गरौँ। Okay, so hello guys, welcome back to my channel which is. So guys, how are you all? के छ सबैलाई? आरामै होला, मलाई पनि आरामै छु। आजको भिडियो त हामीले यही पोल्साको आँखामा सपनी भन्ने सङमा हामीले रियाक्ट गर्न जाँदैछौँ, जो कि अहिले बहुत पपुलर भइसक्यो होइन। 2.3 मिलियन पिपलले हेरिसक्यो होइन। आज यही भिडियोमा रियाक्ट गर्न चाहौँ होइन। अरू साथै साथ मैले के भन्छु होइन, मेरो भिडियोमा रियाक्ट गर्ने तरिका अलग अलग छ क्या। म के मान्छेहरू जस्तो छ्या यस्तो गाना उस्तो यसरी भिडियो सुट गर यस्तो सुट गर त्यो भन्न मैले कहिले पनि त्यो नेगेटिभिटी फैलाउनु होइन भिडियोमा। मैले सिधै के भन्छ, भिडियोले देखाउन खोजेको के होइन, खास भिडियोले के चिज प्रेजेन्टेसन दिँदैछ होइन, हामीले त्यसबाट के सिक्न मिल्छ होइन, र त्यो चिजले मैले बताउँछु क्या, त्यो चिजलाई मैले पक्रिन खोज्छु क्या होइन। मेरो रियाक्सन गर्ने तरिका नै त्यसो छ। गाना गर्दैछन् यस्तो भन्यो भनेर त धेरैले भन्छन् होइन, कि त्यसलाई आफूले पनि सुनिन्छ होइन, गानाले यो भन्दैछ, यो बोल्दैछ, यो भन्दै भन्छन् होइन। इङ्ग्लिसमा नेपालीमा गाना गर्यो यसले यस्तो भन्दैछ यस्तो भन्दैछ, त्यस्तो खालको रियाक्सन धेरैले गर्छ होइन। तर मैले के भन्छ भने भिडियोको डाइरेक्ट यो भिडियोले के भन्न खोज्छ कि यो भिडियोले खास चाहिँ के रियाक्सन दिन खोज्छ, मान्छेलाई के चिजको यसले चाहिँ नि एउटा भिजन दिँदैछ होइन, त्यो चिजलाई मैले पढिन्छु क्या। मलाई लाग्छ कि मैले छुट्टै तरिकाको गर्छु जस्तो लाग्छ मलाई होइन। ठिकै छ होइन। सो आजको भिडियो हाम्रो पोल्साको होइन, त्यसको बारेमा कुरा गरौँ। पोल्साको अहिले 6-7 दिन भयो यो भिडियो मार्केटमा आएको होइन। सो आज यही भिडियोमा रियाक्ट गर्न जाऊँ, आँखामा सपनी भन्ने होइन। भिडियोमा जानुभन्दा पहिला अगर तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने तल भएको बेल आइकन दबाउन नबिर्सिनु होला, जस्तो कि like, subscribe plus bell icon ट्याङ दबाइदिनु होला फर the next video. साथमा कमेन्ट्स गर्नु होला भिडियोमा र भिडियो साथमा सेयर गर्न नबिर्सिनु होला। ल र जाम सिधै भिडियोतिर, अब धेरै टाइम वेस्ट नगरौँ, भिडियोतिर जाम। त्यही भएर भिडियो हेरौँ, बुझौँ कस्तो खालको छ, त्यहाँदेखि त्यही रियाक्ट गरौँला होइन। पहिला भिडियो हेर्न पर्यो। Okay, so are you ready? Let's go. Wow, that lovely natural beauty. आँखामा आउने सपना। मलाई यहाँ एकछिन स्टप गरेर भने मलाई यो सबभन्दा पहिला मलाई के मनपर्छ भने नेपालको नेचुरल ब्युटी क्या होइन, जो नेपालीहरूले खुब त्यसलाई एकदम भिडियोमा हाल्छन् होइन, त्यो चिजलाई देखाउँछन्, खुब मनपर्छ क्या त्यो नेचुरल ब्युटी। किन हाम्रो विदेशमा बस्नेले आफ्नो देशलाई बहुत मिसिङ हुन्छ डाँडाकाँडा होइन, र अहिले जो देखाएको यार लभली आफ्नै घरको अगाडिको सिन जस्तो देखियो होइन, त्यो चिज मलाई मन पऱ्यो क्या। त्यो चिज हेर्न पर्ने हुन्छ। यो सबभन्दा राम्रो कि ब्याकग्राउन्डमा सिन कस्तो छ होइन, नेपालको भनेपछि त नेचुरल ब्युटी जताततै छ क्या, खोज्नै पर्दैन होइन। यो मलाई लभली लाग्छ होइन। बाँकी भिडियो अब हेरौँ।
कुराहरू दबिएर सबै मेरो मनमा छ, भन्नु अघि लेखे पनि शब्द सबै कम लाग्छ।
लभली।
कुराहरू दबिएर सबै मेरो मेरो मनमा छ, भन्नु अघि लेखे पनि शब्द सबै सबै कम लाग्छ।
अब यहाँ त अब एकजना केटीकै देखाएको छ होइन कि केटालाई फलोअप गरिरहेको छ, ह्यान्सी केटा र अलिक शरीर डिलडल र अग्लो भएपछि ह्यान्सी भएपछि कलेज लाइफमा धेरै जस्तो केटी उसैको पछाडि हुन्छ होइन। तर यहाँ त एकजनाको देख्छ, उहाँ त कतिजना कतिजना हुन्छ होइन। कलेज लाइफ आफूले पनि देखियो होइन, थाहा हुन्छ त्यसरी होइन। किनकि कलेज लाइफमा हामीले पनि कलेज लाइफ जियो होइन। कलेजमा कतिहरू केटीहरूले कस्तोलाई मन पराउँछन्, कसरी कस्तो केटालाई फलोअप गर्छन् भन्ने हामीलाई पनि थाहा छ होइन। र यहाँ चाहिँ एकजना देखाएको छ, जो पनि होस् लभली आफ्नो कलेज लाइफलाई सम्झना दिन्छ यो भिडियोले। मलाई त्यतातिर फिल भइरहेछ क्या। अब तपाईँलाई कस्तो भएको छ कमेन्ट गरिदिनु होला ल।
कान्छालाई पाउने यो आशैमा दिनहरू यसै ढल्दैछ, आँखामा आउने यो सपना पुरा गराउने चाहना छ। आँखामा आउने सपनी कहिले पो पुरा हुन्छ नि, मनले खाएको कान्छा
अब उहाँ केटीले अब पुरा फलोअप गरेर रहेछन् केटालाई होइन। केटाले के मनाउँछ, के मनपर्छ, के पर्दैन, के पढ्ने रहेछन्, अब स्कुलको लाइफमा हेर्न परेपछि के पढ्दैछन् भन्ने पुरा त्यो पुरा उहाँको पुरा जानकारी लिने रहेछन् होइन। भर्खर पनि लाइब्रेरीको उसमा जाने साइन गरेको देखाएको किताब उहाँले लेखे दिएको किताब होइन, साइन गरेर उहाँले चाहिँ हेर्नुभयो त्यो किताब पुनः देखाउनु खोज्नु। मलाई लाग्छ यो रियालिटीमा पनि यही हो क्या, कलेज लाइफमा रियालिटीमा पनि अगर कोही केटीले कोही केटालाई मन पराउँछ या केटाले केटीलाई होइन, त्यो यस्तै खालको चाहिँ नि एउटा एटिट्युड आउँछ क्या मान्छेहरूको बारेमा, एक हरकत गर्छन् होइन केटाकेटीहरूले। यो यङ लाइफ यङ जेनेरेसनको एउटा पार्ट हो क्या, त्यो हर कसैले गर्न मन पराउँछ क्या यो चिजलाई बोलाउँछ मलाई होइन। हेरौँ अगाडि।
किन किन लाग्छ प्राणै सिद्धियो, किन लाग्छ मन डरले थिच्यो, लुकी लुकी तिम्रो हाँसोमा एकछिन दुईछिन दिनै बित्यो। खै कहिले बुझ्ने होला घरबार, तिम्रो नै आशै अरूको छ र। मायाको छापै लागोस् भाग्यमा,
ला गाइस,
ब्यान्ड बाजै घुमाइदिनु सहर। कुराहरू दबिएर
अब त्यहाँ स्पिच दिने बेलामा ठ्याक्कै केही नभेटेको त केटाले देखाइदिएको त पुरा स्पिच आउने भयो त्यहाँ, खुसी थियो मान्छे जो पनि होस्। एकजना जसलाई हामीले मन पराइन्छ ऊ हाम्रो आँखाको सामने झ्याप्पै आउँछ, या त होपलेस भइन्छ या त उहाँलाई देखेर होइन जो नभन्ने कुरा पनि मुखबाट निस्किन्छ, भन्न मन लाउँछ। यो बहुत नेचुरली त रियालिटी हो क्या यो सबै कुरा होइन। मलाई खुब मन पऱ्यो भिडियोको एउटा स्टोरी जस्तो तरिकाले क्रिएट गर्नुभयो नि, दामी लागेको खालको त्यो भिडियो सुन्न पनि हेर्न पनि।
सबै मेरो मनमा छ, भन्नु अघि लेखे पनि शब्द सबै कम लाग्छ। कुराहरू दबिएर सबै मेरो मेरो मनमा छ, भन्नु अघि लेखे पनि शब्द सबै सबै कम लाग्छ। कान्छालाई पाउने यो आशैमा दिनहरू यसै ढल्दैछ, आँखामा आउने यो सपना पुरा गराउने चाहना छ।
हो,
आँखामा आउने सपनी
अब नखोज्दा नखोज्दा नै अब उहाँ केटीलाई चाहिँ नि अब केटाको चिनो त भेटिहाल्यो होइन। There is no doubt the girls also very beautiful, केटी पनि धेरै राम्रो हुन्छ होइन देख्नमा। सो सेकेन्ड थिङ, हाम्रो पोल शाहको भिडियो यति फेमस हुन्छ, यति मान्छेले मन पराइदिन्छन् होइन। उहाँको भिडियो आइरहेको छ, छिट्टै छिट्टै आइरहेको छ होइन। भिडियो सङ बनाउनुहुन्छ, त्यस्तै धेरै छिटो उहाँले रिलिज गर्नुहुन्छ भिडियो, लभली बनाउनुहुन्छ होइन, सबैले मन पराइदिन्छ, धेरै मान्छेले मन पराउनुहुन्छ। सो यो भिडियो पनि लभली छ, स्टोरी दामी क्रिएट गर्नुपर्छ। एउटा कलेज लाइफको केटाकेटीको बारेमा चाहिँ एउटा स्टोरी बनाएर चाहिँ हाल्नुभएको रहेछ, दामी छ होइन। हेरौँ अगाडि।
कहिले पो पुरा हुन्छ नि, मनले खाएको कान्छाले कहिले पो माया लाउँछ नि। आँखामा आउने सपनी कहिले पो पुरा हुन्छ नि, मनले खाएको कान्छाले कहिले पो माया लाउँछ नि।
स्कुलदेखि नै तिमीलाई पाउने चाहना राखे, तिमीले छोएका हरेक चिज सम्हाली राखे, तर तिमीलाई माया गर्छु भनेर कहिले भन्न सकिनँ।
हो स्कुल लाइफ
तिमी सँगै छैनौ, तर पनि मेरो आँखामा सपना बनी हरेक दिन आइरहन्छौ। तिमी जहाँ छौ प्लिज मलाई एकचोटि भेट। जबसम्म मलाई भेट्दैनौ तबसम्म यो चरा बनाएर तिमीलाई सन्देश पठाइरहन्छु।
गाना त मजा थियो होइन। अरू प्लस यो लास्टमा जो भन्यो होइन, सानो स्कुलदेखिबाट है उहाँले मन पराउनु लाउनु भएको होइन र भन्न सक्नु भएन। लेकिन तपाईँहरूले यो नगर्नु, अगर कसैलाई मन पराउनुहुन्छ मनदेखि भन्छु मैले होइन, यो होइन कि आज मन परायो भोलि चाहिँ नि त्यो के सानो सानो कुरामा टप्पै छोडिदिने, के मनबाट सानो सानो कुरामा ट्याप्पै छोडिदिने होइन। त्यो चिजको माया त्यसलाई माया भन्दैन होइन। एउटा माया भनेको सधैँभरि साथ दिने, एक अर्काप्रति इमान्दारीले होइन, र एक अर्कालाई साथ दिने, त्यो माया भनेको मेन अटुट नटुट्ने कहिलेसम्म होइन। That is the love के। अगर तपाईँले त्यस्तै कसैलाई माया गर्नुहुन्छ भने स्कुल लाइफदेखि अगर गर्नुहुन्छ र कलेज लाइफमा पुग्ने बेलासम्म माया गर्नुपर्छ भने चाहिँ त्यो त ट्रु लभै हो होइन। सो तपाईँले त्यो चाहिँ तुरन्तै भन्नुपर्छ, किनभने भोलि बिहान तपाईँलाई ढिलो नहोस् क्या, अघि होइन। हाम्रो पोल शाहको भिडियोले पनि यही यस्तै खालको हामीलाई एक तरिकाको हामीलाई भिजन दिन्छ होइन, जो मजा आयो। र भिडियोको एकदम स्टोरी सबै कुरा पर्फेक्ट, गाना पनि स्लो टाइपमा एकदम राम्रो बनाउनु भयो, मलाई मजा आयो होइन, सबै कुरा पर्फेक्ट थियो होइन। यो मैले त यसमा चाहिँ अब भिडियो कस्तो, किनकि मभन्दा धेरै धेरै राम्रो तरिकाले उहाँले सुट गर्नुभएको छ, मैले त एक किसिमको रियाक्ट मात्रै गरेको भिडियो होइन। तर त्यसको चाहिँ नि अन्धता नल्याइदिनु होला। सो यही हो मेरो भिडियो आज। र भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट्स गरिदिनु पर्यो र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र भिडियो साथीहरूमा सेयर गर्नु नबिर्सनु होला भन्छु होइन। ठिकै छ, आजको लागि यति नै। फेरि नेक्स्ट भिडियोमा छिटै भेटौँला तपाईँसँग होइन। तबसम्मको लागि मैले सधैँभरि एउटा कुरा भन्छु, जय नेपाल।